आज मैले यहाँ धेरै माननीयज्यूहरूसँग कुरा गर्ने र आफ्नो कुराहरू राख्ने मौका पाएँ। हामीले सामाजिक सञ्जालमा मात्रै बोलिराखेका थियौँ। आज तपाईहरुको सामु तपाईहरुले धेरैचोटि बोल्नुभयो, तर जनताले अथवा हामीले के बोल्छौँ भन्ने कुराहरू त तपाईहरुसँग यसरी फेस टु फेस गफ गर्न पाएको यो पहिलोचोटि हो। आज यो जुन हलमा गगन थापाजी यहीँ हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु, तपाईहरुलाई जनताले जिताएर त्यो ठाउँमा पुर्याए सांसद बनाएका छन्। तपाईहरुले पनि चुनावको बेलामा केही गर्छु, यो देशलाई चाहिँ केही न केही गरेर जान्छु भन्ने तपाईहरुले सपना देखाउनु भएको थियो, त्यो ठिक छ। तर पछिल्लो समय जब युवाहरूले तपाईहरुप्रति विश्वासहरू घटाइरहेको अवस्थाहरू, त्यो तपाईहरुले कहिले पनि आफूलाई आत्मा ग्लानी फिल भएको छ कि छैन तपाईहरुलाई, अथवा तपाईहरुले आफूले के बोले भन्ने कुराको आत्मालोचना तपाईहरुले गर्नुभएको छ कि छैन? म सोध्न चाहन्छु, तपाईहरुले पटक पटक त्यो सदनमा पनि उभिएर तपाईहरुले चाहिँ गलत बोल्नु भएको छ। रवि लामिछानेकै केसमा पनि तपाईले प्रमाण छ भनिरहेको हो, तपाईले त्यो प्रमाण छ भनेको कुरो अहिलेसम्म किन प्रमाण फेला परेन र तपाईले त्यो प्रमाण चाहिँ किन पेश गर्न सक्नु भएन? अनि तपाईले जुन बोलेको कुरो जनताले सबै चिज पत्याइदिनु पर्ने, त्यो चिज त आउनु पर्यो नि त। अब त्यो प्रमाण तपाईले कहिले पेश गर्ने? अथवा ठिक छ तपाईले गलत बोल्नुभयो, गलत बोलेको हो भने पनि त मैले गलत बोले भन्न त सक्नु पर्यो नि। तर फेरि तपाईहरुकै चाहिँ तपाईको ठुलो स्वर हुन्छ भनेपछि अब जनताले तपाईले भनेका कुरालाई विश्वास गरिरहने हो भने तपाईले यो देशलाई कहाँ पुर्याउनुहुन्छ? अनि हामीले बोल्दै नबोल्ने, अहिले फेरि चाहिँ तपाईको मिडियालाई पनि चाहिँ तपाईको अहिले बन्देज लगाइएको छ, बोल्न नमिल्ने। आजै मात्रै पढेको थिएँ युट्युबर कति 40-50वटा युट्युबरलाई चाहिँ तपाईँ अहिले मुद्दा लाग्यो भन्ने कुराहरू आइरहेको छ। भने तपाईहरुले बोल्नुहुन्छ, पुरा गर्नुहुन्न। त्यो पुरा नगरेको कारणले गर्दाखेरि युट्युबमा धेरै व्यक्तिहरूले बोल्नुहुन्छ, युट्युबलाई पनि पक्रिने, ती व्यक्तिहरूलाई पनि पक्रिने काम गर्नुहुन्छ भने अब लोकतन्त्र भनेको के हो? म सोध्न चाहन्छु, अहिले तपाईहरु यहीँ हुनुहुन्छ, लोकतन्त्र भनेको के हो भन्ने कुरा तपाईहरुले भनिदिनु पर्यो। होइन, लोकतन्त्र भनेको चाहिँ बोल्नै नपाउने, गलत गरे पनि शासकहरूले जे बोले पनि चाहिँ हुने भन्ने खालको कुरा हो भने हामीलाई भन्नु केही छैन। संविधानमा त्यही लेखेको छ, कानुनमा त्यही लेखेको छ भने भन्नु छैन। तर यदि लोकतन्त्रमा कसैले गलत काम गरेको छ, कानुन विपरीत काम गरेको छ र संविधान विपरीत काम गरेको छ भने त्यसमा आवाज उठाउन पाउनुपर्छ। हामीले पढेको लोकतन्त्र चाहिँ त्यो हो। तर तपाईहरुले जुन किसिमको काउन्सिल र जुन किसिमको लोकतन्त्रको पाठ पढाइरहनु भएको छ, हामीले बुझ्न सकेको छैन। त्यसकारण म के भन्छु भने सबैभन्दा पहिले तपाईहरु यो देशको अभिभावक हो, किनभने तपाईहरु पटक पटक शासन सत्तामा जानुभएको छ, हामीले नै जिताएर पठाएको हो, तपाईहरुले केही गर्नुहुन्छ भनेर, र केही त गर्नु पनि भयो होला। तर पछिल्लो समय जुन किसिमले अफवाह फैलाउने कामहरू गरिएको छ, भ्रम छर्ने काम गरिएको छ, मलाई के लाग्छ भने यो तरिकाले तपाईले भ्रम छर्दै जानुभयो भने तपाईहरुको जुन हाइट छ त्यो हाइट घटाउने काम, तपाईले जुन इज्जत र जुन नैतिकता कमाउनु भएको थियो त्यो नैतिकता अब रहेन। के अब हामी जनताले त्यही बुझौँ कि अथवा तपाईहरु आफै सुधार्नु भयो भने त ठिक छ, तर तपाईहरु सुधारिनु भएन भने जनताले प्रश्नहरू उठाउनेछन्। जनताले प्रश्न उठाएको बेलामा तपाईहरु जवाबदेही बन्नुपर्छ, त्यो जवाबदेही हुने ठाउँ हो त्यो। त्यसो भएको हुनाले अब म प्रत्येकलाई के भन्न चाहन्छु भने तपाईहरु जे बोल्नुहुन्छ त्यो सही होस्, कानुन सम्मत होस्। त्यसो हुँदा मात्रै चाहिँ तपाईले बोलेका कुराहरू, तपाईले गरेका व्यवहारहरूबाट चाहिँ जनताले न्याय महसुस गर्नेछन्, जनताले लोकतन्त्रमा यही हुनुपर्ने भन्ने ठान्नेछन्। तर यहाँ त लोकतन्त्र भनिएको छ, लोकतन्त्र कुन चरीको नाम हो थाहा छैन। अनि तपाईहरु नि शासन सत्तामा पुग्ने, अनि मनोमानी ढङ्गले चाहिँ तपाईँहरू आफै कानुनहरू बनाउने अनि त्यो कानुन लाद्ने, त्यो त तपाईँहरूको निम्ति, तपाईँहरूको स्वार्थ पुरा गर्नको निम्ति बनाइएको कानुन होइन नि, अथवा तपाईँहरूको स्वार्थ पुरा गर्नको निम्ति तपाईँहरूलाई सरकारमा पठाइएको होइन नि। एकपल्ट तपाईँहरूले जनतातिर फर्केर विचार गर्नुपर्ने कुरा हो। अब म एउटा कुरा जोड्न चाहन्छु, पूर्वको जुन ताप्लेजुङमा केबल कारको कुरा आएको छ। अब त्यो केबल कार बनाउने, त्यो बनेन भने त्यहाँको विकास खत्तम हुने अथवा त्यो विकासै नहुने हो त? गोली नै ठोक्नु पर्ने कारण त केही थिएन नि। एउटा रोगीलाई हस्पिटल लगियो, तर त्यो हस्पिटलमा जाँदाखेरि चाहिँ अपरेसन गर्नुपर्ने भयो भन्ने भयो, तर चाहिँ बिरामीले चाहिँ होइन म अपरेसन गर्दिनँ भन्यो भने जबरजस्ती डक्टरहरूले चाहिँ अपरेसन गर्नुपर्छ भन्न मिल्छ? उहाँहरूलाई चाहिएकै छैन भनेपछि त त्यहाँ जबरजस्त गर्नुपर्ने कुराहरू छैन नि। अब तपाईँहरू भन्नुहोला कि सरकारमा रहेका मान्छेहरू त्यो मन्दिर भनेको त सार्वजनिक ठाउँ हो, कुनै एउटा व्यक्ति अथवा एउटा चाहिँ तपाईँको वर्गले भनेर मात्रै हुने कुरा हो, त्यहाँ त अरू पनि मान्छेहरू छन् भन्ने कुराहरू पनि आउला। अब त्यहाँका मान्छेहरू, त्यहाँका बासिन्दाहरू त्यसै हुँदाखेरि खुसी हुन्छन् भने त्यो अरू मान्छे पनि खुसी हुन चाहिँ किन नसकेको त? एउटा कुरो म के भन्छु भने ठिक छ, त्यहाँका केही समुदायहरू खुसी भए, केही समुदायहरू बेखुसी भए, किन त ती मान्छेहरू चाहिँ किन खुसी भए र अर्को समुदाय किन बेखुसी हुनुपर्ने? केबल कार बन्दा चाहिँ सबै चाहिँ उफ्रिनै पर्ने अथवा सबै चाहिँ हाँसी खुसी हुने, अनि त्यहाँको एउटा केबल कार बन्ने बित्तिकै त्यहाँको विकास हुने भन्ने कुराहरू हुन्छ? खैर केही छैन। तर मान्छे मार्ने भन्ने कुरा चाहिँ यो विकासभन्दा सबैभन्दा ठुलो कुरा हो। मान्छेको छातीमा ताकी ताकी गोली हान्नु, टाउकोमा ताकी ताकी गोली हान्नु भन्नेको चाहिँ ठिक होइन। बरु हामीलाई त्यो केबल कार नहोस्, केही फरक परेन, तर मान्छेको ज्यान चाहियो। त्यही गोली तपाईँको टाउकोमा लाग्दाखेरि के हुन्छ? अनि तपाईँ चाहिँ सत्तामा पुग्ने बित्तिकै अर्काको टाउकोमा ताकी ताकी हान्नुहुन्छ। त्यसकारण तपाईँले कसैलाई टाउकोमा ताकी ताकी हान्दाखेरि जस्तो दुख्छ, उसको जति नोक्सानी हुन्छ, त्यो तपाईँलाई पनि ताकेर हान्दाखेरि त्यस्तै नोक्सानी हुन्छ। त्यो त हामीले त कहिले पनि हाम्रो ज्यान कहिले पनि यदि मरेर गयो भने त्यो ज्यान फर्केला, भोलि बनाउला त्यो केबल कार, केही फरक पर्दैन। तर मूल कुरो के भन्दाखेरि हामीले समाजवाद उन्मुख भनेका छौँ समाजलाई लाने, तर एउटा धनाढ्यले त्यहाँ चाहिँ केबल कार बनाएर एउटा व्यक्तिबाट 1000, 1500, 5000सम्म लिन्छ, उसले त्यहाँबाट पैसा कमाउँछ, अनि त्यो पैसाले चाहिँ के त्यो ताप्लेजुङको विकास हुन्छ? ताप्लेजुङको त्यहाँको जुन रोड छ त्यो पुलहरू बनिन्छ होला, त्यहाँको स्कुलहरू भत्किएका छन् त्यो स्कुलहरू बनिन्छ होला, त्यहाँको स्वास्थ्य चौकीहरू भत्किराखेका छन्, ती सुत्केरी चाहिँ बाटोमै मर्ने अवस्थाहरू आइराखेको छ त्यो बाटो नहुँदाखेरि, हस्पिटल नहुँदाखेरि। अनि मुनिबाट माथि चाहिँ तपाईँको केबल कार चढेर जाँदैमा त्यो ताप्लेजुङको विकास हुन्छ अथवा नेपालको विकास हुन्छ? त्यसकारण त्यसलाई पछाडि गरौँ। विकास गर्ने चरणहरू धेरै छन्। हामी त्यो ठाउँमा अब त्यहाँ अहिले आवश्यक छैन भने त्यहाँ नबनाउँदा पनि केही फरक पर्दैन। त्यहाँको समुदायले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नु पर्यो। विकास भन्ने कुरो के त भन्दाखेरि चाहेर कुरा हुने कुराहरू होइन, जबरजस्त गरिने कुराहरू होइन। त्यसरी नै जबरजस्त गर्ने हो भने त काठमाडौँको चाहिँ धेरै रोडहरू चाहिँ फराकिलो बनाउनु पर्ने, किन त्यहाँ जबरजस्त गर्न सक्दैन? त्यहाँको समुदायले मानेका छैनन्। त्यो विकास गर्दाखेरि त्यो समुदायलाई चाहिँ त्यहाँका मान्छेहरूलाई चाहिँ तपाईँको हानि नोक्सानी हुन्छ भने हानि नोक्सानी हुँदैछ, उसको आत्मामा ठेस लाग्दैछ, उसको विश्वासमा ठेक लाग्दैछ भने अनि जबरजस्त विकासको नाममा केबल कार बनाउने भन्ने जुन कुराहरू छ त्यो ठिक छैन। फेरि यो चाहिँ सेटिङमा मिलाइएको छ। यो त्यो केबल कार बनाउने जुन के भन्दाखेरि त्यो सरकारले त्यो अनुमति चाहिँ पहिले दिएको रहेछ। आज आएर चाहिँ तपाईँको आफ्नो सरकार जस्तो कि यो योगेश भट्टराई हुँदैखेरि चाहिँ त्यो केबल कार बनाउनको निम्ति इजाजत दिएको रहेछ, त्यतिखेर चाहिँ तपाईँको अनुमति दिएको रहेछ। तर अरू सरकारहरू हुँदाखेरि त्यो केबल कार बनेन।
अब अहिले नेकपा एमालेकै सरकार हुँदाखेरि चाहिँ त्यहाँ केबल कार बन्न चाहिँ बनाउनको निम्ति यति धेरै मान्छेको टाउकोमा गोली हानिएको छ, छातीमा गोली हानिएको छ। अनि त्यसको भित्र अन्तर्य के हो त? त्यहाँ केही चलखलहरू छन्। विकासको नाममा कुनै एउटा व्यक्तिलाई, कुनै एउटा चाहिँ तपाईँको माफियालाई हामीले त्यहाँको जनताको फेरि पैसाहरू उठाउने, त्यहाँ धर्म कर्म गर्न जाने मान्छेहरू जो हजारौँ रुपियाँ खर्च गरेर त्यहाँ गएका हुन्छन्, अनि फेरि तिनीहरूलाई नै लुट्ने धन्दा चाहिँ चाहिएको छैन। त्यसकारण विकास गर्ने भन्ने कुराहरू थुप्रै अरू पनि चाहिँ सेक्टरहरू छन्। त्यहाँको अलैँची चाहिँ तपाईँको कुहेर गइरहेको होला, त्यसले भाउ नपाइरहेको होला। त्यहाँको चियाहरू चाहिँ तपाईँको खेर गइरहेको होला, त्यसले उचित मूल्य पाइरहेको छैन। हामी त्यतातिर जानुपर्ने हुन्छ। प्रत्येक व्यक्तिले यदि सरकारले खर्च गर्छ कुनै एउटा चाहिँ होइन, त्यसलाई केबल कारलाई एउटा उद्योग भनिदिउँ, उद्योग हो भने त उसले आफैले जग्गा किनेर उसले आफ्नै चाहिँ धन्दा सुरु गर्नु पर्यो, त्यहाँ केबल कार चढ्न जानु पर्यो। त्यो त सार्वजनिक ठाउँमा यदि राख्ने हो भने त त्यो सार्वजनिक भनेपछि त सबैले भनेको कुरो मान्न पर्यो नि त। त्यो मन्दिर सार्वजनिक हो भने त्यहाँ सबैले भनेको कुरो लाग्ने हुन्छ नि। सरकारले भनेकै मात्रै ठिक हो भन्ने कुराहरू आउँछ, अथवा सरकारले गरेको निर्णयमा कसैले बाधा अवरोध गर्न पाउँदैन भन्न मिल्छ? त्यो उद्योग हो, ठिक छ। केबल कार कुनै एउटा व्यक्तिको चाहिँ तपाईँको एउटा व्यक्तिले लगानी गर्दैछ भने त्यो व्यक्तिले आफ्नै जग्गा किन्नु पर्यो त्यहाँ, अनि कहाँ कहाँ केबल कार राख्न पर्ने आफैले गर्नु पर्यो। त्यो मन्दिरै किन्नु पर्यो। मन्दिर किन्न सक्छ त चन्द्र ढकालले? यदि सक्दैन भने, यदि हुँदैन, कानुनले दिँदैन भने त्यहाँका जनताले विरोध गरिरहेको ठाउँमा त्यो जुन केबल कार अहिले बन्नु त्यो सर्वदा गलत हो, त्यो कानुन विपरीत हो। त्यसो भएको हुनाले यदि हामीले मेरो अधिकार जुन छ, मेरो अधिकारलाई अरूको जुन अधिकारले हनन हुने हो भने त्यो कुरो कहिले पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले एक आपसको कुराहरू सुन्ने बानी गऱ्यौँ भने विकास पनि त्यही ढङ्गले अगाडि बढ्छ। त्यहाँ एउटा चाहिँ तपाईँको ठुलो स्कुल खोलिदिउँ न, त्यहाँ अलैँची स्टोर गर्ने ठाउँहरू चाहिँ बनाइदिउँ न, चाहिँ त्यहाँको चाहिँ तपाईँको अब स्याउहरूदेखि लिएर थुप्रै कृषिबाट उत्पादन भएका चिजहरू त्यसको चाहिँ बजार मूल्य खोजौँ, कहाँ पुर्याउनु पर्ने, चाहिँ तपाईँको इन्डिया पुर्याउनु पर्ने हो कि त्यसको चाहिँ चाइना पुर्याउनु पर्ने हो कि, त्यहाँको किसानको पनि चाहिँ तपाईँको उत्थान हुनु पर्यो। एउटा व्यक्तिले लगानी गर्न पायो, तर त्यो व्यक्तिले लगानी गरेको जुन नाफा छ त्यो नाफा चाहिँ त्यो समुदायको निम्ति अथवा त्यो भेगको निम्ति, त्यो ठाउँको निम्ति चाहिँ लागू हुनु पर्यो। कुनै एउटा व्यक्तिले चाहिँ त्यहाँ केबल कार थापेर त्यहाँबाट पैसा उठाएर आफ्नो खल्ती भर्छ अनि फेरि चाहिँ त्यो ढङ्गले काम गर्छ भने त्यो मान्य हुन्छ कसैलाई? आज विश्वमा त्यत्रो ठुल्ठुलो चाहिँ तपाईँको युद्धहरू भइरहेका छन्। युक्रेन र रसियाको युद्ध भइरहेको छ, इजरायलमा युद्ध भइरहेको छ हमाससँग। के कारणले भन्दाखेरि त्यही चिजहरू। त्यसकारण युद्ध त्यतिकै हुँदैन। अब त्यहाँ त्यति युद्ध हुन्छ भने अब ताप्लेजुङमा पनि त्यो केबल कारको विषयमा त्यो केबल कार त्यहाँ रोप्नु, केबल कार बनाउनु नै चाहिँ तपाईँको त्यहाँ गलत छ। त्यहाँ कुनै एउटा व्यक्ति मात्रै धनी हुने चाहिँ अवस्थाहरू छन् भने त्यो कुरालाई त्यहाँको समुदायले मान्ला? मान्दैन। त्यसकारण सरकारले के गर्नुपर्छ त भन्दाखेरि यस्तो विषयमा गम्भीर ढङ्गले चाहिँ लिनुपर्ने हुन्छ। मैले अघि नै उदाहरण दिइसकेँ, कुनै एउटा बिरामीले म चाहिँ दबाई नै खान्न, म चाहिँ इलाजै गराउँदिनँ भन्यो भने के अरे डक्टरले चाहिँ जबरजस्ती इलाजै गर्नुपर्छ, तपाईँले दबाई नै खानुपर्छ भनेर घाँटी न्याक्ने काम हुन्छ। यो पनि कहीँ लोकतन्त्र हो, अधिकार हो। त्यस कारणले म भन्न के चाहन्छु भने एउटा जुन सांसद पदमा तपाईँहरू रहनुभएको छ, तपाईँले बोलेका कुराहरू सबैलाई मान्य हुने हिसाबको हुनुपर्छ। यदि जनताले बुझ्दैनन् भने बुझाउने कर्तव्य तपाईँहरूको हो। यदि तपाईँ जनतालाई बुझाउन सक्नुहुन्न भने तपाईँको योग्यता पुगेको छैन सांसद बन्नको निम्ति, प्रधानमन्त्री र मन्त्री बन्नको निम्ति, वार्ड अध्यक्ष बन्नको निम्ति अथवा चाहिँ मेयर बन्नको निम्ति तपाईँको योग्यता पुगेको छैन भन्ने कुराहरू प्रमाणित हुन्छ। तपाईँले हरेक जनतालाई बुझाउन जरुरी छ।
तपाईकै पोलिटिकल पार्टीको नेता भएको हुनाले अथवा तपाईको पोलिटिकल पार्टीको काडर भएको हुनाले उसले जे बोले पनि ठिक हो भनेर ताली बजाउने र त्यसलाई चाहिँ पोस्ने कामहरू तपाईहरू गर्नुहुन्छ। तर फरक विचार र फरक कित्तामा रहेका, फरक पोलिटिकल पार्टीमा रहेका मान्छेहरूलाई चाहिँ तपाईँले फरक ढङ्गले व्यवहार गर्नुहुन्छ, त्यो दृष्टिकोणले व्यवहार गर्नुहुन्छ भने त्यो लोकतन्त्र होइन। सबैभन्दा पहिले तपाईँले लोकतन्त्रको परिभाषा बुझेर कण्ठ गरेर तपाईँहरू पास हुनुपर्छ र तपाईँहरूको व्यवहारमा देखिनुपर्छ। आज भइरहेको यही हो। आज संसदमा एउटा विधेयक कानुन बनाउनु निम्ति 6 महिना वर्ष दिनमा पनि बन्दैन। यदि त्यो साँच्चै नै अपरिहार्य हो भने किन त्यहाँ बन्दैन त? अनि तपाईँहरू त्यही एउटा विधेयक बनाउने नाममा जुवारी खेलेर बस्नुहुन्छ, झगडा गरेर बसिरहनुहुन्छ भने अनि तपाईँले जनतालाई बुझाउन सक्ने हो कि नसक्ने हो? अथवा त्यहाँ जति पनि सांसदहरू आउनु भएको छ उहाँलाई बुझाएर लान सक्नु पर्यो। कुनै एउटा पोलिटिकल पार्टीले सरकार बनायो, उसले जे भन्दा पनि जुन निर्णय गर्दा पनि ठिक हो र यो मान्नै पर्छ भन्ने ढङ्गले गयो भने मलाई लाग्छ त्यो भनेको लोकतन्त्र होइन। त्यसकारण लोकतन्त्र भनेको त म्युचुअल अन्डरस्ट्यान्डिङमा जाने कुरा हो। अरू पनि थुप्रै होलान् नि विधेयकहरू, अरू पनि थुप्रै योजनाहरू होला नि, तर त्यही योजना जो कन्फ्लिक्टमा छ, जसले झगडा निम्ताइराखेको छ, जसले चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ एक खालको चाहिँ तपाईँको पार्टी पार्टी बिचमा झगडा, समुदाय समुदाय बिचमा झगडा, जाति जाति बिचमा झगडा निम्त्याउँछ भने त्यस्तो खालको परियोजनाहरू, त्यस्तो खालका विधेयकहरू पारित नगर्दाखेरि हुँदैन। अरू पनि छन् जसलाई मान्य हुन्छ त्यो गर्ने हो। लोकतन्त्रमा जुन चिज मान्य हुन्छ त्यो गर्न पर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो जुन कानुन बन्दैछ त्यो कानुनमा पनि स्वार्थ लुकेको छैन भन्ने कुराहरू हुन्छ। सबैलाई मान्य हुने किसिमको विकासको योजनाहरू ल्याउँ, सबैलाई मान्य हुने किसिमको विकासको योजनामा त कसैको पनि त्यहाँ घोटाला अथवा भ्रष्टाचारका गन्धहरू त देखिँदैन नि त। तर जब जबरजस्त गर्नुहुन्छ भने त्यसको भित्रीको अन्तर्यहरू त्यहाँ धेरै चाहिँ तपाईँको कैफियतहरू छन्, त्यहाँ लुकाएर धेरै कामहरू गरिएका छन् भन्ने कुराहरू पनि हुन्छ। त्यसो भएको हुनाले यो लोकतन्त्र भनेको ट्रान्सपरेन्सी हो। हामी जे बोल्छौँ त्यो गर्नुपर्छ, जनतालाई साँची राखेर चाहिँ गर्नुपर्छ। तपाईँहरूले प्रधानमन्त्री बन्दाखेरि म चाहिँ तपाईँले प्रतिबद्धता जनाउँदाखेरि के भन्नुभएको हुन्छ त भन्दाखेरि यो संविधानलाई म मानेर, कानुनलाई मानेर यो देश चलाउँछु, अन्यायमा कसैलाई पार्दिनँ भन्ने तपाईँले चाहिँ त्यो राष्ट्रपतिको अगाडि प्रधानमन्त्रीले उभिएर यही कसम खानुहुन्छ होइन। तर तपाईँहरू गइसके पछाडि फेरि अर्को हुन्छ, बोल मिच्याएका कामहरू हुन्छन्, जनताले नसोचेका कुराहरू, जनताले नचाहेका कुराहरू गर्नुहुन्छ, जबरजस्त गर्नुहुन्छ। यसको अर्थ तपाईँहरूको स्वार्थ लुकेको छ त्यहाँ। तपाईँहरूको स्वार्थ पुरा गर्नको निम्ति तपाईँहरूलाई हामीले सरकारमा लगेको होइन नि, जनताको स्वार्थ पुरा हुनु पर्यो। आज मैले ताप्लेजुङको केस जुन भन्दैछु त्यहाँ पनि त्यही भएको। त्यहाँका जनताहरू जसले विरोध गर्दैछन् ती त गवार त थिएनन् होला नि, विकास विरोधी त होइनन् होला नि। एउटा केबल कारले, एउटा भ्यू टावरले विकास हुँदैन। त्यो त अहिले सबै चाहिँ तपाईँको एउटा माफियाको हातमा गइसक्यो। अर्बौँ रुपियाँ खर्च गरेर चाहिँ सरकारले बनाउने, तर त्यो चाहिँ फेरि कसैलाई भाडामा दिइन्छ भने अब त्यो रद्दीको टोकरीमा गयो कि गएन? त्यो पैसाको जुन अर्बौँ पैसा जुन लगानी भयो, त्यो अर्बौँ पैसाले अब हाम्रो देशले चाहिँ के उन्नति गर्यो त? जबकि अमेरिकामा अहिले चाहिँ तपाईँको फरक ढङ्गले चल्दैछ। उनीहरूले पैसाको सदुपयोग कसरी गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले अहिले हामीलाई सिकाउँदैछन्। हामीलाई दिएको जुन पैसाहरू छ, जुन एडहरू छ, जुन सहयोगहरू छ, त्यो पनि बन्द गरिदिएका छन्। किनभने त्यो पैसाले सही ठाउँमा काम गरेको छैन भनेर त्यहाँबाट हेरिएको छ। अब यसरी व्यवहार गरिराखेको हुनाले हामीले पनि हाम्रो जुन देशको अर्थतन्त्र, हाम्रो पैसा, हाम्रो बजेट कहाँ प्रयोग भइरहेको छ त, कुन मन्त्रीले लगेर कहाँ प्रयोग गरेका छन्, त्यो सही ढङ्गले प्रयोग भएको छ कि छैन, अनि त्यो जुन पैसाबाट गरिएको विकासबाट त्यहाँका जनताहरू लाभान्वित भएका छन् कि छैनन् भन्ने विषयमा हामीले अब पुनर्विचार गर्ने हो कि होइन? वास्तवमा भन्ने हो भने हामीले यस्ता कुराहरू गर्न त्यति मनासिब पनि देखिँदैन।
हामीभन्दा तपाईँहरू धेरै विद्वान होला, तपाईँले चुनाव जितेर आउनु भएको छ, तर तपाईँहरूलाई फेरि हामीले यसरी सिकाउनु चाहिँ हामी आफैलाई चाहिँ तपाईँको एउटा लाजमर्दो कुराहरू भइराखेको छ। त्यसकारण अब तपाईँहरू समयमै सुध्रिनु होला। अहिले पछिल्लो समय चाहिँ तपाईँको गृहमन्त्रीको कुराहरू आइराखेको छ। एउटा दलित र गैर दलित बिचको जुन प्रेम विवाहमा गृहमन्त्रीको जुन हस्तक्षेप अथवा गृहमन्त्रीको ठाडो आदेशबाट उनीहरूलाई चाहिँ कुटपिट गर्ने, लछार पछार गर्ने, अमानवीय व्यवहार गर्ने सम्मका कुराहरू आइराखेका छन्। अब गृहमन्त्रीले त्यसको जवाब दिन पर्छ कि पर्दैन त? त्यो कानुनसम्म थियो। उहाँले जुन एक्सन लिनुभयो त्यो एक्सन लिनुभन्दा पहिले कानुनको दफा पल्टाएर हेर्नुभयो कि भएन? अथवा कुटपिटै गर्नुपर्ने अवस्था त थिएन नि। ती बच्चाहरूले चाहिँ तपाईँको बिहा गरे, के गल्ती गरे होला? यदि उनीहरू दुईजनाले चाहिँ मान्य छ भने के फरक पऱ्यो र? होइन, कसैलाई चाहिँ असन्तुष्टि थियो त्यो विवाहमा भने विवाह गर्नुभन्दा पहिले ती दुईटाले सोच्नु पर्थ्यो कि पर्दैन थियो? गल्ती गर्ने भनेको केटाकेटीहरूले नै हो, गल्ती गर्ने भनेको युवालेहरूले नै हो। उनीहरूलाई सम्झाउनु पर्छ, उनीहरूलाई बुझाउनु पर्छ यदि गलत गरेको छन् भने। तर एक्कासी प्रहरी पठाएर घुक्र्याउने, मुन्ट्याउने अनि उनीहरूलाई चाहिँ लछार पछार पार्ने, अनि कानुन त्यसरी लागू हुन्छ? कानुन कसरी लगाउनु पर्छ भन्ने कुरा गृहमन्त्रीले सोच्नुपर्ने हो। तपाईँको ठाडो आदेशमा यी कामहरू भएका छन्। अब तत्काल तपाईँले यस्ता कुराहरूको रियलाइजेसन गरेर तपाईँले बन्द गर्नुपर्छ, होइन भने नेपाली जनताले तपाईँको विरोध गर्नेछन् र तपाईँलाई त्यो गृहमन्त्रीको पोजिसनमा, त्यो पोस्टमा बस्नको निम्ति तपाईँलाई कुनै पनि नैतिक आधार छैन। तपाईँलाई हरेक व्यक्ति, हरेक नागरिकको गृहमन्त्रीको रूपमा हामीले हेरेका थियौँ, तर कुनै एउटा व्यक्तिको पक्ष लिएर कुनै एकजना व्यक्तिको व्यक्तिगत व्यवहार, व्यक्तिगत उसको चाहिँ अधिकारभित्र हस्तक्षेप गर्ने खालका कामहरू, प्रहरी लगाउने कामहरू, हामीले तपाईँलाई चाहिँ गृहमन्त्री बनायौँ, त्यो गृहमन्त्रीको जुन पावर छ त्यो पावरलाई तपाईँले मिसयुज गरेर त्यसरी चाहिँ कसैलाई धरपकड गर्नु, कुटपिट गर्न, प्रहरी खटाउन मिल्छ? अब यसको जवाफ गृहमन्त्री रमेश लेखकले दिने कि नदिने? हामी त त्यो प्रश्न गर्छौँ। त्यसकारण अब पटक पटक पनि मन्त्री भइसकेका व्यक्तिहरूले एउटा केटाकेटीले गल्ती गर्यो भने त्यसमा हामीलाई भन्नु केही छैन, तर गृहमन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेका मान्छेहरू, एउटा सांसद भइसकेका मान्छेहरूले पटक पटक गल्ती गर्छन् भने त्यो हामी सहनेवाला छैनौँ। हामी त्यसको प्रतिवाद गर्छौँ र हामी प्रश्न उठाउँछौँ। यदि तपाईँले जनतालाई बुझाउन सक्नुहुन्न भने तपाईँहरूलाई सांसद हुने त्यो हैसियत पनि छैन, त्यो अधिकार पनि छैन। तपाईँले राजीनामा दिनुहोस्, अर्को व्यक्ति जान्छ। त्यसो भएको हुनाले अब यहाँनिर हामीले लोकतन्त्र त ल्यायौँ, तर बुझ्न पर्ने कुरा के छ भने एउटा नयाँ गाडी किनेर हामीले एउटा ड्राइभरलाई दियौँ, तर त्यो ड्राइभर चाहिँ खराब रहेछ, ऊ ट्रेन रहेनछ, ऊ चाहिँ सवारी चलाउनको निम्ति उसको सवारी लाइसेन्स रहेनछ भन्ने कुराहरू बुझिन्छ। तपाईँलाई हामीले चाहिँ सांसद बनायौँ, मन्त्री बनायौँ र प्रधानमन्त्री बनायौँ, तर तपाईँहरू त्यहाँ गइसके पछाडि तपाईँहरूको जुन ड्राइभिङ छ नि, त्यो ड्राइभिङमा चाहिँ तपाईँको एक्सिलेन्स देखिएन। त्यो ड्राइभिङ तपाईँले खराब तरिकाले गरिरहनु भएको छ, ठाउँ ठाउँमै गल्ती गरिरहनु भएको छ। अहिले जुन विवाहको केसमा पनि त्यो आइरहेको छ, किन दलितहरू चाहिँ तपाईँको आक्रोशित भइरहेका छन् अहिले माइतीघर मण्डलामा। अनि ती दलितहरूले जुन उठाइरहेको कुराहरू, ती व्यक्तिहरू जुन व्यक्ति चाहिँ तपाईँको विवाह बन्धनमा बाँधिएका थिए, त्यो केसमा गृहमन्त्री रमेश लेखकले अब स्पष्टीकरण दिने कि नदिने त्यो प्रतिनिधि सभामा उभिएर हो दिनुपर्छ। अब तपाईँले यदि तपाईँ साँच्चै नै गृहमन्त्री हो भने, तर आफ्नो कर्तुत, आफ्नो गल्ती कमजोरी लुकाउने नाममा तपाईँ चाहिँ चुप लागेर बस्नुहुन्छ भने फेरि पनि जनता, अहिले त केही मान्छेहरू मात्रै त्यहाँ जम्मा भएका छन्, भोलि नेपालभरिका मान्छेहरू उत्रिए भने तपाईँ जति नै चाहिँ गृहमन्त्री भएर त्यो चाहिँ तपाईँको गृह मन्त्रालयमा बस्यो भने त्यो गृह मन्त्रालय नै चाहिँ फुटाउने अवस्थाहरू आउन सक्छ। अनि फेरि तपाईँहरू भन्नुहुन्छ उनीहरूले नै चाहिँ तपाईँको हस्तक्षेप गरे, उनीहरूले नै पहिले चाहिँ तपाईँको आक्रमण गरे र हामीले प्रहरी फोर्स प्रयोग गऱ्यौँ, त्यही भन्नुहुन्छ होइन तपाईँहरू? अनि त्यहाँ कति मान्छेको ज्यान जान्छ तपाईँले त्यसको अनुमान लगाउनु भएको छ कि छैन? त्यसो भएको हुनाले अब पटक पटक तपाईँहरू गल्ती नगर्नु होला। मैले पछिल्लो समय गगन थापाले किर्तिपुरको डाँडामा बसेर 4 लाख रुपियाँ महिनामा कमाउन सक्छन् युवाले भन्ने जुन कुराहरू गर्नुभयो, यो अहिले एआईको जमानामा त सम्भव होला, तर यो भनेको अहिले यो सपना देखाउने कुरा होइन। मान्छेलाई अहिले हाताहाती चाहिएको छ। हामीले हाताहाती चाहिँ के गर्न सक्छौँ त? रात कसरी फिल गर्न सक्छ त युवाहरूले? खास गरेर युवाको चिन्ता छ, युवालाई भविष्य बनाउने चिन्ता छ, डिप्रेसनमा गइसकेका छन् र त्यस्तो अवस्थामा यस्ता हावादारी गफ गरेर अबको 20-30 वर्ष पछाडि पनि हुने नहुने कुराहरू गरेर अहिले यो दिमाग भुट्ने काम तपाईँहरू जस्ताले गर्न मिल्दैन, मिल्दै मिल्दैन।